कलवरी डाँडामा येशूलाई झुन्डिनु भएको हेरिदेऊ, केवल तिम्रै निम्ति येशू ख्रीष्टले आफ्नो प्राणसम्म दिनुभयो।
प्रभु येशू ख्रीष्टको अति उच्च नाउँमा यहाँलाई न्यानो अभिवादन। पवित्र शास्त्र बाइबल मर्कुस रचित सुसमाचार 2 अध्यायमा यसरी लेखेको छ, चारजना मानिसहरूले एकजना पक्षाघातीलाई सुतेको खाट समेत जुन घरमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यहाँ ल्याए। जहाँ प्रभु हुनुहुन्थ्यो त्यहाँ ठुलो भिड भएको कारण तिनीहरू भित्र जान सकेनन्। तिनीहरूले घरको छाना खोलेर प्रभुको अगाडि पक्षाघातीलाई खाट समेत ओह्रालिदिए। तिनीहरूको विश्वास देखेर प्रभु येशूले त्यस पक्षाघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। त्यस पक्षाघाती बिरामी त आफ्नो रोगबाट मुक्त हुन आएका थिए। प्रभुले शारीरिक चङ्गाइभन्दा पनि पाप क्षमालाई प्राथमिकता दिनुभयो, किनकि उसको पाप क्षमा भएन भने अनन्तकाल अग्निकुण्डमा जानेछ। यसै कारण मानिसको निम्ति शारीरिक रोगभन्दा पनि पापको रोगबाट मुक्त हुन आवश्यक छ। पाप क्षमा दिनेवाला केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, किनकि उहाँले पापी मानिसको निम्ति प्राण दिनुभएर उसको निम्ति उद्धारको मार्ग तयार पार्नुभयो। पुनरुत्थानको कारण र उहाँ स्वयं परमेश्वर हुनुभएको कारण उहाँसित पाप क्षमा गर्ने अधिकार छ। त्यस पक्षाघाती रोगीलाई प्रभु येशूले मर्कुस रचित सुसमाचार 2:11 यसरी भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। यसैले शारीरिक रोग होस् या नहोस्, चङ्गाई प्राप्त होस् या नहोस्, सर्वप्रथम पाप क्षमाको आवश्यकता छ। यसैले पाप क्षमाको अधिकार भएको प्रभुसित हामी यसरी प्रार्थना गरौँ। प्रभु येशू, म स्वीकार गर्दछु कि म पापी हुँ। तपाईँले मेरो पापको निम्ति मृत्यु सहनुभयो अनि तेस्रो दिन पुनः जीवित हुनुभयो। यस कुरालाई मनमा विश्वास राख्दै तपाईँलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्दछु। आमेन।